के गरौँ भने नि मैले थोरै प्लानमा चेन्ज गरेँ। डेन्जर बाटो आइसक्यो त जसोले त बबाल हान्नु भयो त। हिमालयनको सस्पेन्सन त्यस्तै, तपाईँको त्यस्तै टक हान्नु परेन। Yo, what is up guys, this is Mr. Kiran and thank you very much for watching my YouTube channel. जिन्दगीको गोरेटोमा अर्को ब्रान्ड न्यू एपिसोडमा तपाईँलाई स्वागत गर्न चाहन्छु। पानीले स्वागत गरिरहेको छ गाइजहरू जिन्दगीको गोरेटोमा। सो अर्को एउटा ब्रान्ड न्यू स्याटरडे गाइज, अर्को एउटा ब्रान्ड न्यू स्याटरडे। अनि हामी राइडमा निस्कि नै सकेका छौँ रोडमा। अनि म थोरै तपाईँलाई यो इटहरी आर्मी क्याम्पमा म आइपुगेँ। यहाँ म पेट्रोल हाल्छु होइन, पेट्रोल फुल बनाउने हो क्या, पेट्रोल फुल बनाउने हो। अनि आज राइडिङ हाम्रो प्लान छ तपाईँको 7:30 बजीबाट हाम्रै कङ्गारूको तल इटहरी अफिस बाहिर भेटेर राइडमा जाने। आफ्नो कति धेरै मान्छे हो बिहान बिहान, सबै शनिबार राइड गर्न जानको लागि हो क्या, त्यसलाई यसरी हाल्न खोजिरहेको। 1500 हाम्रो ठ्याक्क फुल भयो क्या गाइजहरू होइन। सो आजको राइडको लागि इनफ होइन। यो काँटा घुमेर तपाईँले यहीँ आइपुगेको छ जिन्दगीको गोरेटोमा। तर कस्तो पानीले ल्याङ गऱ्यो भने नि गाइजहरू होइन, तपाईँले सिमसिमी सिमी पानी परिरहेछ, तर यस्तो आकाश धुमिरहेछ कि जतातिर हामी आज राइड गर्छौँ भनेर मैले सोचिरहेको थिएँ, हामीले प्लान गरिरहेको थियौँ, त्यतातिर पनि तपाईँले भक्कु पानी परिरहेछ जस्तो लागिरहेको छ। कोही पनि आउनु भएको छैन होइन साथीहरू। अब यहीँ भेट्ने भने यहाँ भेट्न सजिलो छ क्या गाइजहरू होइन। ठ्याक्क तपाईँले यता पनि पार्क गर्न मिल्छ बिहान त, यता पनि गर्नु पऱ्यो, पछाडि पनि पार्किङ छ, यहाँ पनि पार्किङ छ। सो हामी इटहरीमा भेट भयौँ सबैजना। अनि त्यस पछाडि हामी चाहिँ अब ठ्याक्क तपाईँलाई आज राइडमा निस्किँदैछौँ। थोरै हामी धरानतिरै लाग्नुपर्ने भयो। अहिले तपाईँलाई ठ्याक्क कति बज्यो भने 8 बजे 10 बजे जाँदैछ। तपाईँलाई यो 8 र 9 बजी चाहिँ तपाईँको पानी पर्ने अलिअलि योग रहेछ क्या। मैले यसो तपाईँलाई मोबाइलमा होइन वेदर हेरेँ। सो हामी सबैजना भेट भइसकेका छ। सो आज हामीलाई चाहिँ तपाईँको जोइन गर्नुहुने हुनुहुन्छ हाम्रो पराग सर। सो पराग सरको चाहिँ तपाईँलाई हिमालयन 450मा हुनुहुन्छ। It's amazing motorcycle. So हामी आज चारवटा मोटरसाइकलमा छौँ। हाम्रो तपाईँलाई जेनी भइहाल्यो होइन, सोनी सरको तपाईँलाई छ हन्टर 350, अनि त्यस पछाडि हामी कृतन सरको छ तपाईँलाई हिमालयन फोर होइन स्क्राम, हिमालयन स्क्राम 411। के गरौँ भने नि मैले थोरै प्लानमा चेन्ज गरेँ। हामी त्यो बाटो जाँदैनौँ, हामी राम्रो राम्रो बाटो जान्छौँ। भेडेटारबाट तपाईँलाई नाम्चे, राजारानी होइन यतै आउँछौँ, रिटर्नै हुन्छौँ। सो हामीले थोरै प्लानमा चेन्ज गऱ्यौँ होइन। तपाईँले यताको बाटो अप्ठ्यारो छ भन्ने मलाई लागिरहेछ, किन भन्दा पानी अहिले परिरहेको छ, पर्ने सिजन पनि हो। अनि अफरोड भएको कारणले गर्दाखेरि हामी केराबारीतिर होइन कि हामी धरान भेडेटार हुँदै हामी जेफालीतिर निस्किन्छौँ। आज हाम्रो प्लान भनेको चाहिँ जेफालीतिर निस्किने हो। कस्तो बटाएर केटाहरूले आमा, धरान त क्या दामी भइरहेको रहेछ क्या गाइजहरू, पानी नै परेको रहेछ होइन। हामी चाहिँ इटहरीमा बसेर कति बेला पानी रहन्छ भनेर पर्खिरहेको, यतातिर आएको भए यस्तो दामी हुन्थ्यो रहेछ होइन। अहिले कहाँ पुगिसकिन्थ्यो, झन्डै हामी 1 आवर जति तपाईँको त्यत्तिकै जोतमा बसियो। ओके साथीहरू, हामी चाहिँ यो धरानको 0 पोइन्टमा हो। यहाँ मजाले, ठिकै छ, मजाले कफी सफी खाइयो, खाजासाजा खाइयो होइन। तिमीहरूले देखेको थिएन अघि उहाँले भन्नुभएको, सरले त ट्रकलाई त हुरुक्कै बनाउँछ नि न्यु खोज्यो भने। मेरो पनि यो लाको मोटर ट्रकै हो नि त। तिमीहरूले पेट्रोल त हालेको छौ नि, धेरै त खपत हुँदैन। अब हामी माथि भेटातिर लाग्छौँ। आज मौसम पनि दामी भइरहेछ यतातिर चाहिँ साथीहरू होइन। सो गाइज आज चाहिँ फेयरवेल जस्तो पनि हो के टु हाम्रो अगाडिको कृतन सर। सो कृतन सर लगभग तपाईँलाई कति प्रोभाब्ली झन्डै तपाईँलाई 8-9 महिना जति क्याङ्गारू इटहरी अफिसमा बस्नुभयो। Not only तपाईँलाई इटहरी मात्र, धरान विराटनगर डिजिटल मार्केटिङमा चाहिँ होइन केटोले खत्रै जस सहयोग गरिरहेको थियो। कस्तो दामी खुल्यो क्या भेडा आज होइन। अनि बजार एकदमै चहलपहल छ तपाईँलाई बिहानैबाट। सो अब हामी यता राजारानीतिर लाग्छौँ होइन। सो हामी भेटारबाट चाहिँ तपाईँको राइट साइडतिर लाग्यौँ, लागि नै सक्यौँ होइन। लभली, यस्तो दामी छ तपाईँलाई, चिसो छ भेटा। बाटोहरू बनिँदै गरेको चाहिँ हो होइन, बनि नै सकेको चाहिँ छैन। यो पनि तपाईँलाई अब बाटो यो पिच हुँदाखेरि चाहिँ एकदमै ठुलो बाटो बन्छ नि त, यो एकदमै दामी। सबै यिनीहरू सबै त राजरानीतिर गएको होला घुम्नको लागि होइन। तपाईँले स्कुटी तपाईँको फ्लेक्स नै राखेर हिँडिरहेछन् भने पछाडि त धुलो खाइने भयो त। अब साथीहरूलाई कि त उ गरिहाल्नु पऱ्यो ओभरटेक। आम्बो, सरले चाहिँ ठिक गर्नुभयो क्या। सरले त जलवा देखाइहाल्नु हुने हो नि अब यतातिर त होइन। हिमालयन यार 450 त पनि सरले बिस्तारै पराग तल हाँक्दै हुनुहुन्थ्यो होइन। सरले त बिस्तारै नै हाँक्नु हुने रहेछ भनेर भनेको, कहाँ बाटो यस्तो अफरोड झन् डेन्जर बाटो आइसक्यो त, सरले त बबाल हान्नुभयो त। नाइस। आमा, कस्तै मजा भइरहेछ। ओए लभली म्यान। हिमालयनको सस्पेन्सन त्यस्तै, तपाईँको त्यस्तै टर्क, त्यस्तै पावर 450को त होइन, किङ नै हो नि। हामी 250ले पनि पछाउने प्रयास गरिरहेका छौँ, तर बाटो चाहिँ डेन्जर चाहिँ डेन्जरै छ। यस्तो दामी छ गाइजहरू, यो ठाउँहरू चाहिँ राइड गर्नको लागि दामी नै छ क्या। तपाईँलाई वेदर यहाँको होइन, लोकालिटी, तपाईँलाई बाटोहरू पनि त्यस्तै छ। ओहो, लभली, डेन्जर छ यहाँ यार। यो चाहिँ दुईपट्टिबाट छिरिनु लागेको बाटो छ यार, यो चाहिँ लास्टै। हट। बाटोहरू बनिने क्रम जारी छ गाइजहरू। साँघुरो बाटो, पहिले त झन् कस्तो साँघुरो थियो, अहिले त तपाईँलाई अलिकति यताबाट फेरि फुट्दै बाटो ठुलो हुँदैछ, फेरि उता तलतिरबाट पहिरो आउँदै बाटो साँघुरो हुँदैछ। गाह्रो, तपाईँलाई पाहाडतिर बाटो बनाउनु धेरै गाह्रो छ है गाइजहरू, भन्नु पो सजिलो छ त यार। बाटो बनेन, बाटो अप्ठ्यारो हो, त्यो ठाउँ छ। छु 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 छु। यस्ता त छन् केटाहरू होइन। अहिले चाहिँ अगाडि धपाइ पठाएको होइन, म र पराग सर पर्खिरहन्छु होइन। होइन, यत्रो बेर त तपाईँले नलाग्नु पर्ने होइन। तपाईँलाई अरू बाइकको मान्छेहरू आइसक्यो, यिनीहरू किन आउँदैन भनेर भनेको त त्यो इभी र एउटा क्या थियो पल्सरवालाको झगडा पर्दै थियो अरे भना भनेर त्यो हेरेर बसेछ। कास्ता मुला सागर हुन्छन् केटाहरू पनि। राइडमा हिँडेको मान्छे तपाईँलाई बाटोमा अरू झगडा पऱ्यो भनेर हेरेर बसिरहेको रहेछ। अहिले केटाहरूले हँसाउँछ। सो हामी चारवटै बाइकहरूले चाहिँ सँगै भइयो। अनि हामी यस्तो डाँडाको माथि माथि थुम्कीहरूतिर राइड गर्दैछौँ। पानी थप थप तपाईँलाई चुहिरहेको छ। हामी मात्र छैनौँ, यहाँ धेरै तपाईँलाई मोटरसाइकल गाडीका मान्छेहरू पनि छन् होइन, कुदाइरहेका छन्। अब यहाँबाट तपाईँलाई अब ब्युटिफुल ठाउँहरू छ। अब हामी अब टक्क ओख्रेमाथि पनि तपाईँलाई राम्रो ठाउँ छ तपाईँको टावर घुम्न जानको लागि। अब यहाँदेखि पर तपाईँलाई डाँडा बजार छ, धोजे डाँडा छ, अनि त्यस पछाडि तपाईँलाई उता राजारानी छ होइन, तपाईँलाई त्यस पछाडि जेफाले, ओ my God, यी ठाउँहरू भनेको चाहिँ एकदमै तपाईँको चाहिँ पर्यटकीय हिसाबले खत्रै ठाउँ हो क्या। गाँठे अनि राइडमा हिँड्दाखेरि अनि कहाँ अरूको झगडा हेरेर पर्खिया बस्या त हौ?
होइन, बाटै ब्लक भयो क्या।
बाटै ब्लक थियो।
बाटै ब्लक थियो।
हानान चाहिँ परेन, हानान परेन।
हट्नु कि हट्नु दाइ, हट्नु भन्छु, यत्रो सबै हट्नु भन्छु, यहाँ गरेर बोलिबस्छ।
सोनिजले हन्टर कुदाउँछ, तर यो पटकको तपाईँलाई हन्टर अहिलेको मोडलको चाहिँ ठिक छ क्या सस्पेन्सन, पहिलेको चाहिँ लास्टै गिदी खालको सस्पेन्सन थियो होइन, यो पटकको चाहिँ ठिक छ। कस्तो रोमान्टिक छ त डाँडा बजार गाइजहरू। ए कस्तो उबल गरेको यार त्यो सरको पनि टायर पछाडिको त यस्तो नाचिदिरहेको क्या, मेरो पनि सेम त्यही भइरहेको क्या तपाईँले। वाउ ब्युटिफुल डाँडा बजार यार। हामी त डाँडा बजार उता होइन, हामी चाहिँ तपाईँले यता लाग्छौँ राजारानीतिर, यसले राउन्ड बनाएर होइन। यहाँ माथि छ धोटेज डाँडा, तपाईँलाई अब यहाँ थोरै पिच गरेको बाटो हामीले भेट्दैछौँ। यहाँदेखि तल छ तपाईँलाई एसियाकै ठुलो रुख भन्ने खालको होइन, सेकेन्ड ठुलो थर्ड ठुलो यही छ। तपाईँले एसियाको तेस्रो ठुलो कि दोस्रो ठुलो यहाँ लेखिरहेको छ, म गएको छु त्यहाँ पनि। सर ओहो लभली म्यान, सो ऐतिहासिक फिलिङ्स आइरहेको छ जिन्दगी गर्नेमा। This ride is amazing, जहिले पनि राइड अमेजिङ नै हुन्छ होइन। धनकुटा जिल्लाको ब्युटिफुल तपाईँलाई प्लेसहरूमध्येमा चाहिँ यो राजारानी भन्ने ठाउँ पनि एकदमै राम्रो ठाउँ छ होइन। सो हामी यहाँ आउँदैछौँ तपाईँलाई। सो आज चाहिँ वेदरले गर्दाखेरि it's fantastic. हामी थोरै माथिबाट तल झर्छौँ होइन, एउटा ताल छ कि गाइजहरू है। सो आज हाम्रो राइड यहीँसम्म हुन्छ। म तपाईँलाई जेफाले लगाउँ कि जेफाले जाउँ कि भनेर भन्दै थिएँ, तर जेफाले नजाने कि तपाईँलाई केही छैन कि त्यो टावरमाथि हिँडेर कामै छैन कि होइन। यहाँ चाहिँ ट्याक्कसँगले चाहिँ तालमा चाहिँ होइन यो हो, अब हामी आइपुगिहाल्यौँ यहाँ। अब आज रमाइलो हुन्छ कि ठ्याक्क यहाँ एउटा दामी सेकुवा पसल खोज्नुपर्छ, अनि त्यसपछि तालमा चट्टसँगले सेकुवा खाएर तालमा रमाइलो गर्नुपर्छ कि गाइजहरू। सो सबैभन्दा अगाडि म छु। म किन सबैभन्दा अगाडि आएँ भन्दाखेरि चाहिँ यहाँ केटाहरूलाई रोक्नुपर्छ कि फेरि मलाई छोडेर गइहाल्यो भने फेरि यहाँ आजको डेस्टिनेसन हाम्रो यहीँसम्म भन्नको लागि। हो, यो पनि ठुलो ठाउँ चाहिँ हो राजारानी गाइजहरू। Look at this beautiful होइन राजारानी। तपाईँले यो एरिया पनि तपाईँलाई राम्रो ग्रो हुँदैछ, यहाँ स्कुल छ होइन। Look at this place man, lovely. यहीँ बसिराख्नु ल, म त्यहाँ गएर आउँछु, पर्ख ल, हेरेर आउँछु त्यहाँ। यहीँ बसिराख ल, म हेर्ने ठाउँ हेरेर आइहाल्छु। यहाँ कुनै ठाउँ छ कि राम्रो ब्युटिफुल राजारानी। एउटा दामी उता के छ अलिक बस्न खाने ठाउँ म हेर्दैछु कि होइन, छैन छैन, त्यही हो होटल। परसम्म गएर आउँछु म, होटल हेर्नु हिँडेको कि केटाहरूलाई मैले त्यही राखिरहेको छु। सो कहीँ राम्रो अझै होटल छ भने होइन खानाको लागि। सो लास्टै प्याक रहेछ, यो माथिल्लो तल छ यो पनि लास्टै प्याक छ। मैले के डिसाइड गरेँ भने नि यतै बस्नु पर्ला, यो सेकुवा पाए चाहिँ दामी हुन्थ्यो क्या होइन।
पाउँछ होला काहीँ न काहीँ त।
अनि यहाँ सेकुवा डिस्कभर गर्ने, अनि ठ्याक्क यहाँ तालमा होइन, यो त खुट्टाले हाँक्ने हुन्छ। यो केटाहरू दुइटा छँदैछ खुट्टा दह्रो भएको केटाहरूलाई हामी चाहिँ ठ्याक्क त्यहाँ बस्नुपर्छ, यिनीहरूलाई कुदाउनुपर्छ, दामी हुन्छ।